यहाँहरू समक्ष आज मैले दुई शब्द बोल्न पाउँदाखेरि यस्तो शुभ दिनमा आज बलराम केसीज्यूको, बलराम सुवेदीजीको साथमा तपाईँहरू सबैले होस्तेमा हैँसो मिलाउँदाखेरि आज नेपाल सरकारले महिनाको 5000 रुपियाँ मृगौला पीडितहरूलाई उपलब्ध गर्ने जुन बाचा गरेको छ, यसको लागि हामी जोरदार तपाईँहरूको आवाजको अनुभव गर्न चाहन्छु। र नेपाल सरकारले मृगौलाको रोगमा जुन लगानी गरेको छ, नेपाल जस्तो देशमा संसारमा कहीँ पनि छैन। त्यसमा चाहिँ माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्रीज्यू र सबैको नेपाल सरकारले नेपाली जनताको मृगौला पीडितहरूको लागि जुन लगानी गरेको छ, उदाहरणीय, विश्वकै उदाहरणीय जुन योगदान गरेको छ, गरिब हामी नेपाल जस्तो गरिब मुलुकमा कहीँ पनि यो सुविधा छैन। यसको लागि हामी सबै नेपाल सरकारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। म बेलायतबाट फर्केको 12 वर्ष भएछ। त्यो बेलामा नेपालमा मृगौला प्रत्यारोपण एउटा गन्तव्यमा पुर्याउँछु भन्ने एउटा पवित्र उद्देश्य लिएर आएको थिएँ। देशको अवस्था कस्तो थियो भने मृगौला फेल भएका व्यक्तिहरू 90% भन्दा बढी मृगौला फेल भएका व्यक्तिहरू केही महिनामै अकाल मृत्युको शिकार हुन्थ्यो। हेर्नुहोस् है, डायलाइसिसको सुविधा अत्यन्त कम थियो। निजी क्षेत्रको डायलाइसिस महिनाको 40,000 रुपियाँ कुन चाहिँ नेपालीले थेक्न सक्छ? अधिकांश नेपाली, मेरो हैसियतमा छैन त्यो, हामी अधिकांश थेक्न सक्दैन थियौँ। र घर खेत बेचेर ब्याङ्क ब्यालेन्स सकेर 2-4 महिना डायलिसिस गर्दा नगर्दै कङ्गाल भइन्थ्यो, ज्यान पनि गुमाउँथ्यो र परिवारको सदस्यलाई पनि केही पनि बाँकी रहँदैन थियो। यो कहाली लाग्दो अवस्था देखेर मलाई त्यो सम्झना मलाई गर्न मन लाग्छ। मृगौला पीडित दाजुभाइ दिदीबहिनीहरूसँग हामी सल्लाह गऱ्यौँ, मन्त्रीज्यूलाई म जानकारी दिन्छु, सल्लाह गऱ्यौँ, मृगौला प्रत्यारोपण गर्न म तयार छु। सरकारी हस्पिटलमा मृगौला प्रत्यारोपण सुरु भएको छ, 5 लाख जति खर्च हुन्छ, तर त्यो धान्न सक्ने क्षमता कसको, डायलिसिस गरेर बस्ने क्षमता कसको? हामी नेपालीको सामर्थ्यभन्दा धेरै माथि। एउटा उदाहरण कस्तो भयो भने आर्मीको जवानले आफ्नो श्रीमतीलाई मृगौला फेल भयो भने डायलिसिस गरेर ल्याएको थियो सरकारीमा। उसको त एकचोटि डायलिसिस गर्दाखेरि 2-3 हजार मात्रै खर्च हुन्थ्यो होला, तर उसले 2-3 महिनापछि श्रीमतीलाई ल्याउन छोड्यो। किन ल्याउन छोड्यो भनेर सोधखोज गर्दाखेरि उसको तलबले त्यो धान्नै सकेन र डायलिसिसमा ल्याएन र केही दिनमा त्यो बहिनीको मृत्युवरण भयो भनेर सुने। हेर्नुहोस् है, केटाहरूले चाहिँ घर खेत श्री सम्पत्ति ससुरालीको सम्पत्ति पनि बेचेर बाँच्नै पर्ने, श्रीमती दिदी बहिनी छोरा छोरीहरू भयो भने चाहिँ बस सम्पत्ति सक्यो भनेर ज्यान गुमाउनु पर्ने, यस्तो अन्याय विभेद जुन महिलामा मृगौला पीडित महिलामा देखे नि, त्यसबाट अझ हामीलाई कस्तो अनुभव भयो भन्दाखेरि एउटा कुरा त 90% भन्दा बढी मृगौला फेल भएकाहरू मरि नै हाल्ने, त्यसमाथि महिला त झन् केही महिना पनि नबाँच्ने। यस्तो दुःखद कहानी देखेर हामीले मृगौला रोगीहरूसँग एउटा सहकार्य गऱ्यौँ। के के गऱ्यौँ भने रत्न पार्कमा हडताल गऱ्यौँ। तपाईँहरूलाई यो सुन्दाखेरि साँचो हो र जस्तो लाग्छ, बलरामलाई कतिको याद छ। रत्न साउनको झरीमा रत्न पार्कमा मृगौला पीडितहरूसँग सल्लाह भयो, हडताल गर्ने, अब निःशुल्क डायलिसिसलाई माग गर्ने। र मैले भने म सक्दो समर्थन गर्छु। हडताल सुरु भयो। मलाई कहिले कहिले त्यसमा अलिकति गिल्टी पनि महसुस हुन्छ कि हडताल सुरु भयो, 2-3 दिनमा त्यो साउनको झरीमा पानी चुहेर बस्ने खाने व्यवस्था नभएर एक दुईजना साथीहरूले ज्यान गुमायो, कतिजना इमर्जेन्सीमा गएर भर्ना हुन गए, बडो अप्ठ्यारो स्थिति भयो। म गएँ, 2 दिनपछि उहाँहरूलाई भेट्न गएँ, भन्नुहुन्छ डाक्टर साहब हामीलाई त कोही पनि भेट्न आएन, हामी त यति सकिन्छ जस्तो डाक्टर साहब भन्नुभयो। अब त्यो त झन् अप्ठ्यारो भयो। अनि मैले तपाईँलाई के चाहिन्छ भनेको पाल चाहियो, खाने सुत्ने खाट चाहियो, खानपिनको व्यवस्था चाहियो भनेपछि मसँग अलिअलि भएको पैसाहरू दिएँ र हडताल केही दिन लम्बियो। त्यही बेलामा म स्वास्थ्य सचिव हुनुहुन्थ्यो डाक्टर प्रवीण मिश्र, उहाँ कहाँ गएँ, सचिवज्यू त्यहाँ त मृगौला पीडितहरू हडताल गरिरहेछन्, कोही कोही त मरे पनि हालेछन्, अवस्था राम्रो छैन सचिवज्यू, केही न केही गर्नु पर्ला जस्तो लाग्यो भनेको। सचिवजीले के भन्नुभयो, त्यस्तो डरलाग्दो अवस्थामा चाहिँ तिमीले के भन्यो भने मैले त तिमीहरूलाई सहयोग गर्छु भनेर आएन भने।
तिमीले त घर जाऊ भन्नु पर्दैन थियो, झन् सहयोग गर्छु भनेर आयो भने उहाँले चाहिँ अलिकति फट्याउनु पऱ्यो नि त, त्यहाँदेखि तिमीले के गरेको भन्नुभयो। र अब के गर्ने भनेर छलफल हुँदाखेरि मृगौला पीडितसँग वार्ता गर्ने स्वास्थ्य मन्त्रालयले, सुन्नुहोस् है, नेपाल सरकारले त्यो बेलामा निकै त्यसलाई गम्भीरतापूर्वकले वार्ता गर्ने, मृगौला पीडितको टोली, स्वास्थ्य मन्त्रालयको टोली र म चाहिँ सहजकर्ताको रूपमा मलाई दुईटै पार्टीले मानिदियो, स्वास्थ्य मन्त्रालयले मानिदियो, सरकार स्वास्थ्य सेवाको कर्मचारी भएकोले मृगौला रोगीहरूले पनि मलाई सहजकर्ताको रूपमा मानिदिँदाखेरि नेपालमा मृगौला डायलासिसको निःशुल्क गर्ने प्रक्रिया सुरु भयो। पहिला आंशिक रूपमा भयो, त्यसपछि बिस्तारै गएर पूर्ण रूपमा निःशुल्क डायलासिस भयो। आज त्यसैको फल म के भन्छु भन्दाखेरि हामीहरू अब ती 90% भन्दा बढी मृगौला फेल भएका व्यक्ति जुन केही महिनामै मृत्युवरण गर्छ भन्ने विश्व स्वास्थ्य सङ्घको जुन अध्ययन थियो, अब त्यसमा धेरै हदसम्म सुधार भइसकेको छ भन्ने मलाई लाग्छ। त्यति सजिलोसँग अब हाम्रो दाजुभाइ दिदीले ज्यान गुमाउनु पर्दैन। डायलासिस निःशुल्क भएपछि एउटा समस्या देखियो, फेरि मृगौला पीडितहरू त डायलासिस मात्रै बसेर आउनु थाल्यो। सुन्नुहोस् है, प्रत्यारोपण गयो भने अङ्ग पनि चाहियो, 5 लाख खर्च पनि हुने भयो, अब बरु डायलासिस गर्छु। यो एक किसिमको म तपाईँहरूलाई अन्यथा नलिदिनु होला, विकृति जस्तो भयो। डायलासिसमा बस्न खुसी, प्रत्यारोपण गर्ने जमर्को छैन, जोस जाँगर छैन, किन चाहियो प्रत्यारोपण जस्तो। अनि त्यसपछि हामीले हाम्रो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि उहाँसँग यो कुरा स्पष्ट राख्यौँ, ए मन्त्रीज्यू, डायलासिसमा सरकारको स्रोत साधन धेरै खर्च भइरहेछ, झन्डै 50 अरब रुपियाँ देशको खर्च हुन्छ। त्यो मेसिन विदेशबाट आउँछ, त्यो सामग्री सबै विदेशबाट आउँछ र मृगौला डायलासिस गरेको बिरामीहरू जिन्दगीभर रोगी भएर बस्छन्। उहाँहरू कहिले पनि सक्षम नागरिक हुन सक्दैनन्। उहाँहरूले एक मुठी पानी पनि राम्रोसँग पिउन पाउँदैन, एक छाक भात पनि राम्रोसँग खान पाउँदैन, आयु पनि कम हुन्छ, शरीर परिवारलाई पनि भार, सधैँभरि भार। यही त हो नि डायलिसिस। मैले साँचो कुरा गरेँ गरिनँ? डायलिसिसमा बसेको बिरामीहरू सधैँभरि परिवारको लागि भार, राष्ट्रको लागि भार, समाजको लागि भार। उहाँहरू आफैलाई पनि घिची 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 अवस्थामा कति बाँच्नु जस्तो लाग्ने, कहिले पनि एउटा एक मुठी पानी राम्रोसँग खान नपाउने, यस्तो जिन्दगीले के बाँच्नु जस्तो विरक्ति र एउटा डिप्रेसनको शिकार हुने उहाँहरू जुन अवस्था थियो, त्यसलाई उकास्ने भनेको एउटै उपाय प्रत्यारोपण। र यसको लागि स्वास्थ्य मन्त्रीजीसँग पहल भयो र उहाँले यति राम्रोसँग मनन गर्यो, नेपालमा आज मृगौला प्रत्यारोपण पूर्ण रूपमा निःशुल्क छ। तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूको डोनर र रेसिपिएन्ट, लिने र दिने बिचमा यदि म्याच भयो, जाँचहरू गरेर म्याच भयो, जाँच गर्दाखेरि करिब 1.5 लाख रुपियाँ खर्च हुन्छ, म्याच भयो भने आउनुहोस् हाम्रो सरकारी केन्द्रमा, हामी तपाईँहरूको प्रत्यारोपण निःशुल्क गरिदिन्छौँ। आज यो देशमा मृगौला फेल भएर पहिला जुन 90% मान्छे मर्थ्यो नि, अहिले मर्नु पर्दैन तपाईँहरू, अब त 90% बाँच्ने हो तपाईँहरू। यसको लागि डाक्टर महेशले भन्नुभयो, प्रकाश भन्नुभयो होला, हामीले चाहिए जति डायलासिस दिन सकेका छैनौँ, चाहिए जति प्रत्यारोपण गर्न सकेका छैनौँ। प्रत्यारोपणको पाइला चालेको एक दशक नागेको छ। त्यसैले यसलाई काठमाडौँमा मात्रै प्रत्यारोपण गरेर पुग्दैन, काठमाडौँमा मात्रै डायलाइसिस केन्द्रित गरेर पुग्दैन भनेर हाम्रो नेपाल सरकारकै कार्यक्रम अन्तर्गत हामीले पोखरामा सरकारी अस्पतालमा प्रत्यारोपण सेवा सुरु गर्नको लागि सबै प्रक्रिया पुरा गरिसकेका छौँ र अब एक महिनाभित्रै प्रत्यारोपण हुँदैछ पोखरामा। त्यसपछि हामीले कर्णाली प्रदेशमा सुर्खेतमा गर्नेछौँ। यसलाई बिस्तारै पूर्वमा पनि लैजानेछौँ, कोशीमा पनि लैजानेछौँ। यसरी तपाईँहरूको घर आँगनमै बिस्तारै क्रमिक रूपमा डायलाइसिस र प्रत्यारोपण सेवा उपलब्ध गराउन सक्यौँ भने, अघि बहिनीले भन्नुभयो मेरो छोरीको, कहाँ जानुभयो, छोरीको प्रत्यारोपण हुन्छ कि हुन्न भनेर भन्नुभयो। दुई किसिमले अङ्गदान हुन्छ, एउटा स्वस्थ व्यक्तिले दिने, जुन चाहिँ आफ्नो नातेदार, जुनसुकै नातेदारले पनि दिन मिल्छ, नाता चाहिँ पर्नै पर्छ है, यो कुरा बुझिराख्नु होला। आफ्नो नाता पर्यो भने नातेदारले अङ्गदान गर्नुपर्छ, हामी प्रत्यारोपण गरिदिन्छौँ, पुरै सक्यो। यदि नाताभित्र अङ्गदान गर्ने र ग्रहण गर्ने बिचमा म्याचिङ भएन भने दुई परिवार बिचमा साटासाट गरेर पनि प्रत्यारोपण गर्न सकिन्छ, हामीले त्यो पनि गरिदिन्छौँ। तर यसमा एक दुईवटा प्राविधिक कुराहरू छ, म कति बुझाउन सक्छु तपाईँहरूलाई। उदाहरणको लागि अब एउटा ग्रुपमा चाहिँ ए ग्रुपले चाहिँ दिने, ओ ग्रुपले लिने छ भनौँ न, त्यो त म्याच भएन।
अर्को ग्रुपमा ओ ग्रुपले दिने, ए ग्रुपले लिने छ भने यसलाई प्रत्यारोपण साटासाट गर्न पाइन्थ्यो नि। यो तपाईँहरूले कसरी बुझ्नुहुन्छ, यसलाई त दुईटा परिवार साटासाट गर्न पाइन्थ्यो। तर हाम्रो कानुनमा कस्तो छ भने आफ्नो परिवारभित्र म्याच भयो भने त साटासाट गर्न पाइयो, म्याच भएन भने मात्रै साटासाट गर्न पाइयो। त्यसैले ओ ग्रुपले आफ्नै परिवारलाई दिन मिल्छ के, ओ ग्रुपले सबै ग्रुपलाई दिन मिल्छ। ओ ग्रुपले आफ्नै परिवारलाई दिन मिल्ने हुँदाखेरि अर्को परिवारसँग साटासाट गर्न नसकिने कानुनी अवस्था भएको हुनाले हामी यो अहिले गर्न सक्षम छैनौँ। तर मैले मन्त्रीजीलाई भर्खर पनि निवेदन गरेँ, यदि कानुनमा सामान्य परिमार्जन गरियो भने अब ओ ग्रुपले आफ्नो परिवारलाई मात्र होइन अर्को परिवार पनि दिन सक्ने व्यवस्था भयो भने तपाईँहरू सबैको प्रत्यारोपण सम्भव हुन्छ। अब यहाँ बहिनीले उठाउनु भयो मस्तिष्क मृत्युको कुरा। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा अहिलेसम्म 6 जनाको मस्तिष्क मृत्यु भएको व्यक्तिबाट मृगौला प्रत्यारोपण भएको छ। सबै सफल छन्, सबै बाँचिरहेछन्। एकजनाको कलेजो प्रत्यारोपण भएको छ। त्यसैले नेपालमा मस्तिष्क मृत्युबाट हुने अङ्गदान र प्रत्यारोपणको प्रक्रिया, नियम कानुन सबै सुरु भइसकेको छ। तर समस्या कहाँ छ भने मरिसकेपछि, मस्तिष्क मृत्यु भनेको पूर्ण रूपमा मृत्यु हो, मरिसकेपछि पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको परिवारको सदस्यको मस्तिष्क मृत्यु भयो, अब यहाँ ऊ संसारमा हुनुहुन्न, बरु उहाँले अङ्गदान गर्नुभयो भने 8 जना मान्छेको ज्यान बाँच्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियास, एउटा सानो आन्द्रा, 8 जनाको ज्यान बाँच्छ। नेपालमा चाहिँ अहिले कम्तीमा पनि 3 जनाको ज्यान बाँच्छ, दुईटा मृगौला र एउटा कलेजो बिरामीको ज्यान बाँच्छ भनेर हामी सम्झाउँदाखेरि त्यो मृतकको परिवारले त्यो शवको बेलामा कहाँ अङ्ग माग्न आएको भनेर उहाँहरू रिसाउनुहुन्छ, किनभने उहाँले यो बारेमा ज्ञानै छैन। एउटा कुरा उहाँहरू रिसाउनुहुन्छ। र अर्को कुरा जसले बुझेका छन्, अलि जो चाहिँ अलिकति पढे लेखेका छन्, उहाँहरूले पनि दिन चाहनुहुन्न। यो मरेर खरानी भएर जाने अङ्ग हेर्नुहोस् है, गाडेर सकिने अङ्ग पनि बरु घाटै ल्याइदिन्छु भनेर नदिकन जानुहुन्छ के। आज यो समस्याले चाहिँ हामीलाई अहिले अप्ठ्यारो परिरहेको छ। तपाईँहरू यति निर्धक्क हुनुहोस्। नेपालमा करिब 2200 को मस्तिष्क मृत्यु हुन्छ, सडक दुर्घटनामा मृत्यु हुन्छ। 200-400 जनाको मात्रै अङ्गदान भएको भए आज हामीले 500 1000 जनाको मृगौला प्रत्यारोपण गर्थ्यौँ। 1000 जनाको भएको भए त 2000 जनाको मृगौला प्रत्यारोपण गर्थ्यौँ, जुन चाहिँ नेपालको लागि आत्मनिर्भर हुन्छ मृगौला प्रत्यारोपणमा। त्यसैले यसमा जानकारीको अभाव हो। तपाईँहरू मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आफू मरेपछि, आफ्नो मस्तिष्क मृत्यु भएपछि खेर जाने, खरानी भएर जाने अङ्ग आजैदेखि दान गर्छु भने तपाईँहरूले अङ्गदान कागजमा हस्ताक्षर गर्नुहोस्।